अहिले रातिको 9 बज्यो। समयको सूचना समयमै।
यही त हो, यही त हो। यही त हो, यही त हो, तपाईँको आफ्नो यही त हो। रेडियो सिटी 98.8, तपाईँको आफ्नो यही त हो। रेडियो सिटी 98.8।
जिन्दगीभर कहीँ कसैको गुलामी गर्न नपरोस् कसैलाई, जिन्दगीभर कहीँ कसैको गुलामी गर्न नपरोस् कसैलाई, आफ्नै परिश्रम मेहनतको गाँस बास कपास पुगोस् सबैलाई, सुनाखरी झैँ फुल्न पाउन झरना झैँ गुन्जन पाउन आकांक्षा, बेतुक बेअर्थमै निज झैँ शिर झुकाउन नपरोस् कसैलाई। नमस्कार अनि हार्दिक स्वागत मित्रहरू, आफ्नोपनको आवाज दिने तपाईँको आफ्नो रेडियोसिटी एफ.एम. 98.8 को यो प्रस्तुति हो चौथो प्रहर, र तपाईँको साथमा छु म हरिराम पौडेल। अञ्जना पौडेलको यो मुक्तक सँगसँगै आजको प्रस्तुति चौथो प्रहरको सुरुवात भइसकेको छ। प्रस्तुति चौथो प्रहर तपाईँको आफ्नो प्रस्तुति हो। यस प्रस्तुतिमा तपाईँले आफ्नै आवाजमा आफ्ना साहित्यिक सृजनाहरू सुनाउन सक्नुहुन्छ। त्यसको लागि पुरुष मित्रले 4441 755 र महिला मित्रले 4420 033मा हामीलाई फोन गर्नुपर्नेछ। तपाईँको टेलिफोनको प्रतीक्षा गर्दै एउटा सुमधुर स्वरले सुमधुर गीतले यहाँहरूलाई स्वागत गर्न चाहन्छु। यो गीतलाई स्वरबद्ध गर्नुभएको छ अन्जु पन्तले, सङ्गीतबद्ध गर्नुभएको छ सन्तोष श्रेष्ठले र लिपिबद्ध गर्नुभएको छ पद्म लिङ्खा मगरले।
प्रहरलाई संगीतमय बनाउने यो हो तपाईको आफ्नो रेडियो स्टेशन रेडियोसिटी एफ.एम. 98.8।
नेपाली सांगीतिक आकाशमा उदाएकी छन् गायिका निखिता थापा।
सधैँ सुन्न पाऊँ खबर तिम्रो खुसीको।
सुमधुर स्वरकी धनी निखिताले ल्याइन् आफ्नो उत्कृष्ट गायकी दिनेश अधिकारीको गहन शब्द अनि हरि लम्सालको अब्बल संगीतमा गीती संग्रह निखिता।
निराश नहौ तिमी यति धेरै, जीवन भनेको सधैँ आँसु हो।
नेपाली संगीतका पारखीहरूले सुन्नै पर्ने गीतहरू संग्रहित एल्बम निखिता।
लुकी लुकी भेट्नु
अब हात गल्दैन अनि मैल टिक्दैन। लुगा धुन अब आयो साबुनको नयाँ अवतार Leo Pure with latest technology. सर्वश्रेष्ठ क्वालिटी, सर्वश्रेष्ठ शक्तिशाली लियो प्योर लुगा धुने साबुन, लुगा बन्छ नयाँ जस्तै।
नेपाली चलचित्रको आरोह अवरोह अनि कलाकारहरूको उतार चढाव,
गाउँ गाउँ सहर सहर सबैतिर हाम्रो खबर, फिल्मी खबर साप्ताहिक।
हरेक बिहिबार सूचना र मनोरञ्जनको समाचार।
फिल्मी खबर साप्ताहिक।
अब एनसेलबाट अस्ट्रेलिया र न्यूजील्यान्डमा रहेका आफ्ना साथीभाइ तथा आफन्तहरूसँग कुरा गर्न 15 रुपियाँ होइन, मात्र 6 रुपियाँ 99 पैसा प्रति मिनट। कल गर्नका लागि सिधै प्लस वा 00 र आफूले कल गर्न चाहेको राष्ट्रको कोड पछि मोबाइल नम्बर डायल गर्नुहोस् अनि नेपालकै उत्कृष्ट नेटवर्कसँग आबद्ध भई कुरा गर्नुहोस् ढुक्कसँग। शर्तहरू लागू हुनेछन्। पल्स रेट 60 सेकेन्डको हुनेछ। उल्लेखित शुल्कमा कर समावेश गरिएको छैन। यो सेवा एनसेलको प्रिपेड तथा पोस्टपेड दुवै प्रयोगकर्ताहरूलाई लागू हुनेछ। थप जानकारीका लागि 17107 डायल गर्नुहोस् वा हाम्रो आधिकारिक वेबसाइट www.ncell.com.np मा हेर्नुहोस्। एनसेल, नेपालकै लागि।
आफै रोग हेर्ने,
सजिलै रोग तान्ने,
सम्पूर्ण रोग फाल्ने।
सन् 2003 मा नोबेल पुरस्कार जित्न सफल नयाँ टेक्नोलोजीको अमेरिकन मिसनद्वारा बाथ, दम, सुगर, प्रेसर जस्ता विभिन्न डरलाग्दा खाले रोगहरू सजिलै तानी रोगमुक्त जीवन बाँच्नको लागि सधैँ सम्झनुहोस्
निजानन्द निरोग सेवा।
यहाँ कोरियन सेराजिम पनि गरिन्छ। साथमा जाँड रक्सी चुरोट बिडीको कुलत छुटाउन, मोटोपन घटाउन या बढाउन सदैव सम्झनुहोस्
निजानन्द निरोग सेवा, पेप्सी कोला माछापुच्छ्रे ब्याङ्क सँगै। सम्पर्क 4991345, 9851057372, 9849201374।
यो विज्ञापन मात्र होइन, एक पटक उपचार गराएर निको भइसकेका बिरामीसँग प्रत्यक्ष कुराकानी गर्न सक्नुहुनेछ।
रंगाउँ है रंगाउँ सपना आफ्नो रंगाउँ पशुपति पेन्ट्सकै रंगले खुसी साथ उत्सव मनाऊ रंगाउँ है रंगाउँ रंगाउँ है
पशुपति पेन्ट्स, खुसीका रंगहरू।
अब निशुल्क स्वास्थ्य जाँच एवं परामर्शका लागि स्किभिङ नेचर केयर हस्पिटल।
ढाड कम्मर दुखेको, हाड तथा जोर्नी दुखेको, नसा च्यापिएको, माइग्रेन, प्यारालाइसिस, हातगोडा झमझम गर्ने, बिर्सने रोग जस्ता विभिन्न रोगहरूको सफलतापूर्वक स्वास्थ्य उपचार। साथमा असहाय गरिबका लागि स्वास्थ्य उपचारको विशेष व्यवस्था।
स्किभिङ नेचर केयर हस्पिटल, सातो बाटो, चापा गाउँ जाने बाटो। सम्पर्क 98417012226, 5537584।
हरि भाइ, अलिअलि पैसा जम्मा भएको थियो, घरमा राखेर के काम, बरु यसो बैंकमा बचत खातामा राख्नु पाए अलिअलि भए पनि ब्याज आउँथ्यो। कहाँ राख्ने होला?
त्यसो भए बढी ब्याज आउने ठाउँमा राख्ने नि।
कहाँ? ढुकुटीमा?
होइन, सानीमा बैंकमा।
सानीमा बैंकमा त्यस्तो बलियो र राम्रो बैंकले पनि बढी ब्याज दिन्छ त?
हो नि मदन भाइ, सानीमा बैंकले आफ्नो स्थापनाको 10औं वर्ष प्रवेश गरेको अवसरमा सानीमा विशेष बचत खाता ल्याएको छ, जसमा राम्रो ब्याज पाइन्छ। यसमा अन्य बचत खातामा भन्दा बढी सुविधाहरू पनि पाइन्छ।
ओहो हरि भाइ, तिमीले त गजबको कुरा गर्यौ बा। म आजै सानीमा बैंकमा विशेष खाता खोल्छु। हरि भाइ, तिमीलाई धेरै धेरै धन्यवाद।
धन्यवाद मलाई होइन मदन दाई, धन्यवाद त सानीमा बैंकलाई दिनुस् न। त्यस्तो सबल अनि विश्वसनीय बैंकले आज राम्रो ब्याज दिँदैछ, त्यो पनि बचत खातामा।
थप जानकारीका लागि एसबीबीके टाइप गरी 2265 मा एसएमएस गर्नुहोस् वा नजिकैको शाखामा सम्पर्क राख्नुहोस्। सम्पूर्ण ब्याङ्किङ सेवाका लागि सानिमा बैंक, सबल अनि विश्वसनीय बैंक।
सम्पूर्ण बैंकिङ सेवाका लागि सानिमा बैंक, सबल अनि विश्वसनीय बैंक।
आफ्नोपनको आवाज दिने तपाईको आफ्नो यही त रेडियो सिटी,
Radio City FM 98.8।
98.8।
यो छोटो साङ्गीतिक र व्यापारिक विश्रामपछि प्रस्तुति चौथो प्रहरमा पुनः स्वागत छ मित्रहरू। प्रस्तुति चौथो प्रहर तपाईँको आफ्नो प्रस्तुति हो। यस प्रस्तुतिमा तपाईँले आफ्नै आवाजमा आफ्ना साहित्यिक सृजनाहरू सुनाउन सक्नुहुन्छ। त्यसको लागि पुरुष मित्रले 4441 755 र महिला मित्रले 4420 033मा हामीलाई फोन गर्न सक्नुहुन्छ। तपाईँको टेलिफोनको म प्रतीक्षामा छु र आज मेरो हातमा एउटा गजल सङ्ग्रह पनि आइपुगेको छ। यो गजल सङ्ग्रह रहेको छ हत्केलामा आगो र यो गजल सङ्ग्रहका गजलकार हुनुहुन्छ वज्रकुमार थुलुङ राई। प्रस्तुतिमा यस गजल सङ्ग्रहबाट पनि केही गजलहरू यहाँलाई राख्ने म जमर्को गर्नेछु। अहिले भने टेलिफोनमा कोही मित्र हुनुहुन्छ? विकासजी टेलिफोनमा कोही हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। हजुर नमस्कार।
नमस्कार हजुर।
कहाँदेखि को बोल्नुभयो?
म बौद्ध महाङ्कालदेखि दिल्ली प्रसाद मुल्ती हुन्।
दिल्ली प्रसाद
मुल्ती हुन्।
मुल्ती हुन्।
हजुर।
घर कता हो?
मेरो ओखलढुङ्गा सर।
ओखलढुङ्गा हो। अनि साहित्यिक गतिविधिमा कतिको संलग्न हुनुहुन्छ?
यसो रहर लाग्छ सर यसो।
रहर लाग्छ। अहिले तपाईँले पछिल्लो समयमा कुन कृति पढ्नुभयो?
म यहाँ भुवन हरि सिग्देलको यो वैयाकरण महाकाव्य भन्ने म हेर्दैछु सर।
हजुर, महाकाव्य पढ्दै हुनुहुन्छ। अनि तपाईँ साहित्यमा विशेष गरी कुन विधामा कलम चलाउनुहुन्छ?
हजुर। कवितै हो।
कवितै हो। आज के कविता छ यहाँसँग?
हजुर। एउटा सानो सुनाउन कोसिस गर्दैछु।
हजुर, कोसिस गर्नुहोस् न त, सुनौ है त।
हस्।
सुरु गरौँ।
घर भत्काउनेहरू शीर्षक।
हजुर
त्यागे नैतिक आदर्श अनैतिक बनाउँछ, अल्छीले नमिठो खान्न भन्दा सङ्कट आउँछ। ढुङ्गामा हात ठोकेर भत्केको घर भन्छ र, बनावटी कुरा गर्दा अर्को खाइन्छ ठक्कर। कष्ट पर्छ नसोचेको कुबेलामा अतालिए, टर्नेछ सजिलै कष्ट विवेक मार्ग पक्रिए। बेलैमा होस राखेमा पर्दैन पछुताउन, बेहोसीहरूको कोही सक्दैन गुण गाउन। रोपेर वनका काँडा कसरी आँप आउँछ, त्यो उल्टो कर्मले सारा इष्टमित्र हँसाउँछ। उल्टा कर्महरू गर्दा मान्छे बन्दैन लायक, गर्नेकै लागि यो कर्म हुनेछ दुःखदायक। खकार्छन् सबले थुक्छन् दया भेटिन्न भो कतै, घृणाको बीज हुर्कन्छ गाउँ बेसी जताततै। लाग्दै लाग्दैन थियो रोग बेलामाथि जचाउँदा, बस्दैन अब यो ज्यान ओठ जिब्रो नचाउँदा। आयो सङ्कटको बेला के के गर्ने निदो गर, माफी मागेर पाइन्न भत्कायौ किन यो घर। माफी मागेर पाइन्न भत्कायौ किन यो घर। यति सर।
हजुर, असाध्यै मिठो छन्दबद्ध कविता सुनाउनु भयो। कुन छन्दमा लेख्नु भएको यो?
हजुर। यो अनुष्टुप सर।
अनुष्टुप छन्दको निकै मिठो कविता यहाँले सुनाउनु भयो। आगामी दिनका प्रस्तुतिहरूमा पनि यहाँका यस्तै छन्दबद्ध कविताहरूको हामी अपेक्षा गर्छौँ। अहिलेलाई हामी छुट्यौँ है त।
हस् हस् सर, कोसिस गर्छु।
हजुर, दिलीप प्रसाद मूलतिउन हुनुहुन्थ्यो टेलिफोनमा।
हस्, नमस्कार।
उहाँले छन्दोबद्ध निकै मिठो कविता सुनाएर हामीबाट बिदा हुनुभयो। तपाईँ पनि यसरी नै आफ्नै आवाजमा आफ्ना साहित्यिक सृजनाहरू, कविता, मुक्तक, गीत, गजल, हाइकु आदि सुनाउन सक्नुहुन्छ। त्यसको लागि 44 41 755 पुरुष मित्र र 44 20 033 मा हामी महिला मित्रको टेलिफोनको प्रतीक्षा गर्छौँ। प्रस्तुति चौथो प्रहर तपाईँले युट्युबमा पनि सुन्न सक्नुहुन्छ। युट्युबमा चौथो प्रहर टाइप गर्नुभयो भने विभिन्न मितिमा प्रसारण भएका चौथो प्रहरका श्रृङ्खलाहरू त्यहाँ तपाईँले पाउनुहुन्छ र छानी छानिकन आफूलाई मन लागेको प्रस्तुति सुन्न सक्नुहुन्छ। टेलिफोनमा अर्को कोही मित्र हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। हजुर नमस्कार।
हेलो नमस्कार दाइ, आराम छु दाइलाई।
हजुर आराम हुनुहुन्छ? हजुर हजुर ठिक छ।
जाडो चिसो धेरै बढ्यो, आज त 15 डिग्री रहेछ नि।
15 भन्दा कमै होला हो, त्यो दिउँसै 15 थियो होला। अहिले त बाहिर सिमसिम पानी पनि परेको थियो म आउँदाखेरि।
होइन, मैले न्युजमा सुनेको 7 बजे न्युजमा 15 भन्थ्यो।
15 त्यो अधिकतम भयो, अझ निकै कम हुनुपर्छ।
हजुर, मङ्गलबारसम्म रहन्छ अरे यस्तो।
मङ्गलबारसम्म रहन्छ भन्ने समाचार छ।
हजुर, चिसो बढ्दैछ।
चिसो बढ्दैछ, मङ्सिरको हामी अन्तिममा छौँ।
हजुर, अब कवितापट्टि जाउँ।
नाम भनौँ एकचोटि सबै।
मेरो रमेश भण्डारी, सिनामङ्गल।
हजुर, सिना मङ्गलबाट होइन?
हजुर, कविता सुरु गरिहालौँ।
हजुर, कविता सुरु गरिहालौँ।
माया, कविताको शीर्षक छ माया। तिम्रो त्यो हँसिलो मुहार म सधैँ देख्न चाहन्छु, आँखामा आँसु हेर्नै चाहन्न, तिमी बिना म बाँच्नै चाहन्न, मायाको जालो टोड्नै चाहन्न। यो देशमा यस्तै त हुन्छ, जहिले पनि त्यस्तै हुन्छ, तर त्यसमा हरेस खानु हुँदैन, तर त्यसमा हरेस खानु हुँदैन। तिम्रो मुहारमा छ सधैँ हँसिलो खुसिलो, घमण्ड म देख्दिनँ, कहिले पनि क्रोध म देख्दिनँ। यसैले त मायाको गाँठो कसिलो हुँदै गएको छ, यसैले त मायाको गाँठो कसिलो हुँदै गएको छ। जसको मुहारमा देखिँदैन हाँसो, जसको मुहारमा देखिँदैन हाँसो, घमण्ड र क्रोध देखिन्छ, त्यो मायाको गाँठो खुकुलो हुँदै जान्छ, त्यो मायाको गाँठो खुकुलो हुँदै जान्छ। त्यसैले हामीले पनि यो सोचौँ कि आज, त्यसैले हामीले पनि यो सोचौँ कि आज देशलाई माया गरौँ, जनतालाई माया गरौँ। त्यसैले हामीले यो सोचौँ कि आज देशलाई माया गरौँ, जनतालाई माया गरौँ, परिवारलाई माया गरौँ, यो देशको सधैँभरि माया गरौँ, माया गरौँ, माया गरौँ। जय देश, जय नरेश। धन्यवाद।
हजुर, यो नरेश चाहिँ अहिले हाम्रो मुलुकमा हुनुहुन्न, हामी त्यतापट्टि नलागौँ। राम्रो कविता सुनाउनु भयो। आगामी दिनमा पनि कविता तपाईँले पक्कै पनि सुनाउनुहुन्छ।
सुनाउँछु। हजुर,
राम्रो कविता लेख्नुहोस्, राम्रा कृतिहरू पढ्नुहोस् र आफ्नो लेखाइलाई अझ हजुर परिष्कृत गरौँ।
सङ्ग्रह निकालौँ न दाइ। हस्, धन्यवाद, नमस्कार।
आजलाई छुट्यौँ है त। हजुर, रमेश भण्डारी हुनुहुन्थ्यो सिनामङ्गलबाट। मित्रहरू, प्रस्तुतिमा तपाईँले पनि आफ्नै आवाजमा आफ्ना साहित्यिक सृजनाहरू सुनाउन सक्नुहुन्छ। 44 41 755 पुरुष मित्र र 44 20 033 मा महिला मित्रको टेलिफोनको हामी प्रतीक्षा गर्छौँ। प्रस्तुति चौथो प्रहर तपाईँको आफ्नो प्रस्तुति हो। यस प्रस्तुतिमा तपाईँले गीत, गजल, कविता, मुक्तक आदि छोटा सृजनाहरू सुनाउन सक्नुहुन्छ। यतिखेर टेलिफोनमा अर्को मित्र आइसक्नु भएको छ, उहाँलाई स्वागत गरौँ। हजुर नमस्कार,
हजुर नमस्कार,
कहाँदेखि को बोल्नुभयो हजुर?
म चाहिँ काठमाडौँ चाबहिलदेखि सुदीप घिमिरे।
सुदीप, नाम अलिकति मैले बुझिनँ।
म सुदीप घिमिरे।
सुदीप घिमिरे होइन हजुर?
हजुर हजुर
चाबेलबाट भन्नुभयो।
हजुर हजुर, चाबहिलबाट।
हजुर, के छ गतिविधि?
राम्रै छ, त्यो बढिरहेको छ, जाडो छ, अरू त के हुन्छ सर।
त्यो त स्वाभाविक हो। अनि साहित्यिक गतिविधिमा म केन्द्रित हुन खोजेको थिएँ। साहित्यिक गतिविधि चाहिँ के छ यहाँको?
मैले चाहिँ आज एउटा मुक्तक सुनाऊ कि भनेर।
मुक्तक सुनाउनुहुन्छ? ल सुरु गरौँ।
सुनाउँदा हुन्छ?
हुन्छ, सुरु गरौँ।
मनमुटुसँगै लिएर पनि जाने, जीवनका सारा रसरङ्ग पिएर पनि जाने, अरे यार यो कस्तो प्रेम गर्यौ तिमीले। मनमुटुसँगै लिएर पनि जाने, जीवनका सारा रसरङ्ग पिएर पनि जाने, अरे यार यो कस्तो प्रेम गर्यौ तिमीले, अर्कैलाई रोज भनी आश्वासन दिएर पनि जाने, अर्कैलाई रोज भनी आश्वासन दिएर पनि जाने।
सिद्धियो मुक्तक?
हजुर,
अर्को पनि छ कि सिद्धियो?
यति नै हो सर।
हजुर, मुक्तक छोटो मुक्तक सुनाउनु भयो। मुक्तक छोटै हुन्छन्, 4 लाइनमा मुक्तक लेखिन्छ। आजको लागि छुट्टी हो है त सुदीपजी।
हजुर हजुर।
हजुर, सुदीप घिमिरे हुनुहुन्छ चाबेलबाट, उहाँले मुक्तक सुनाएर हामीबाट बिदा हुनुभयो। तपाईँ पनि टेलिफोन गर्न सक्नुहुन्छ 44 41 755 पुरुष मित्र र 44 20 033 मा महिला मित्रले। तपाईँको टेलिफोनको प्रतीक्षा गर्दै मेरो हातमा आज एउटा गजल सङ्ग्रह रहेको छ, हत्केलामा आगो। यस गजल सङ्ग्रहका गजलकार हुनुहुन्छ वज्रकुमार थुलुङ राई। यस सङ्ग्रहबाट एउटा गजल यहाँहरूमाझ राख्ने अनुमति चाहन्छु। वज्रकुमार थुलुङ राईको गजल, जिउने कारण खास छैन तिमी गएपछि।
जिउने कारण खास छैन तिमी गएपछि, बाँचेको कुनै आभास छैन तिमी गएपछि। तिम्रै यादको शून्यतामा अझै झुन्डिरहेको छु, तिम्रै यादको शून्यतामा अझै झुन्डिरहेको छु, कसम धरती आकाश छैन तिमी गएपछि, बाँचेको कुनै आभास छैन तिमी गएपछि। सारा जोस जाँगर त्यही मिलनमा सकिएछ, सारा जोस जाँगर त्यही मिलनमा सकिएछ, बाँकी अरू मधुमास छैन तिमी गएपछि, बाँचेको कुनै आभास छैन तिमी गएपछि। छुरा घोप्ने शत्रु सबै नजिक आएका छन्, छुरा घोप्ने शत्रु सबै नजिक आएका छन्, आफ्नो कोही आसपास छैन तिमी गएपछि, बाँचेको कुनै आभास छैन तिमी गएपछि। वैशाखी बिनाको लङ्गडोमा, वैशाखी बिनाको लङ्गडोमा सडकमा ढलेको छु, उठेर हिँड्ने अभ्यास छैन तिमी गएपछि, बाँचेको कुनै आभास छैन तिमी गएपछि, बाँचेको कुनै आभास छैन तिमी गएपछि। हजुर, वज्रकुमार थुलुङको एउटा गजल यहाँहरूमाझ राखेँ। यतिखेर टेलिफोनमा अर्को मित्र हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। हजुर नमस्कार।
उसले बनाउँछु भनी राजनीतिमा हिँडेथ्यो, ऊ बन्यो देश बनेन। उसले बनाउँछु भनी राजनीतिमा हिँडेथ्यो, ऊ बन्यो देश बनेन। ठिकै छ ऊ त बन्यो भनी मनले भनेथ्यो, तर उसले शेष गनेन। ठिकै छ ऊ त बन्यो भनी मनले भनेथ्यो, तर उसले शेष गनेन। हजुर नमस्कार, म प्रिन्स प्रमोद सिनामङ्गलबाट।
हजुर नमस्कार, कहाँदेखि बोल्नुभयो? हजुर प्रिन्स प्रमोद।
हजुर प्रमोद कुमार ढकाल।
हजुर प्रमोद कुमार ढकाल। हजुर, सुरुवातमै गजलको एक दमदार शेर लिएर यहाँ आउनुभयो। अरू के छ गतिविधि?
मेरो कविता छ मलाई बन्न मन लाग्छ।
हजुर हजुर, के भन्न मन लाग्छ सुनिहालौँ।
हजुर कविताको शीर्षक छ मलाई बन्न मन लाग्छ। मलाई बन्न मन लाग्छ सिनेमा हलको बिलेकियादेखि मलाई पनि बिलेकिया बन्न मन लाग्छ। सिनेमाको भिलेनदेखि भिलेन बन्न मन लाग्छ। मलाई बन्न मन लाग्छ सिनेमा हलको बिलेकियादेखि मलाई पनि बिलेकिया बन्न मन लाग्छ। सिनेमाको भिलेनदेखि भिलेन बन्न मन लाग्छ। मलाई बन्न मन लाग्दैन त केवल, मलाई बन्न मन लाग्दैन त केवल हातमा किताब कापी र कलम बोकी स्कुल र कलेज जाने विद्यार्थी हुन, न त समाजसेवी परोपकारी र धर्माधिकारी महामानव हुन। मलाई बन्न मन लाग्छ, मलाई बन्न मन लाग्छ घर घरमा चोर्ने चोरदेखि मलाई पनि चोर बन्न मन लाग्छ। एकान्तमा जनता लुट्ने डाँकादेखि डाँका बन्न मन लाग्छ। मलाई बन्न मन लाग्दैन त केवल, मलाई बन्न मन लाग्दैन त केवल राम्रो व्यक्तित्व बोकी कार्यालयमा कार्यालय प्रमुख हुन, न त जमिनमा दिनरात पसिनाको सिँचाइ गर्ने गुणी उपकारी कृषक हुन। हो मलाई डुकुलन्टक गुण्डा आवारा आदि इत्यादि बन्न मन लाग्छ, किनभने म 70 वर्षे आधुनिक जमानाको आधुनिक ठिटो हुँ र अहिले म नशा लिएर संसार भुल्नलाई व्यस्त छु। तर साथी हिजो आज म यो सबै खुबी नेताहरूमा देख्दछु, त्यसैले आज भोलि मलाई नेता बन्न मन लाग्छ। त्यसैले आज भोलि मलाई नेता बन्न मन लाग्छ। धन्यवाद।
वाह वाह, निकै दमदार चाहिँ व्यङ्ग्यात्मक कविता सुनाउनु भयो, धन्यवाद। बिदा हुँ है त।
हजुर।
प्रिन्स प्रमोद हुनुहुन्थ्यो सिनामङ्गलबाट, निकै व्यङ्ग्यात्मक कविता सुनाएर उहाँ बिदा हुनुभयो। टेलिफोनमा अर्को मित्र हुनुहुन्छ, उहाँलाई पनि स्वागत गरौँ। हजुर नमस्कार।
नमस्कार,
हजुर कहाँदेखि को बोल्नुभयो?
म ललितपुरदेखि सन्ध्या पुन।
आवाज अलि सानो आएको छ, अलि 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 चर्को बोल्नुहोस् न है, मैले नाम नै सुनिनँ।
सुन्नु भएन? ललितपुरदेखि सन्ध्या पुन बोलेको।
अझै बुझिनँ मैले, अझै बुझिनँ।
बुझ्नु भएन? ललितपुरदेखि सन्ध्या पुन।
सन्ध्या पुन।
हजुर
अनि के छ हालखबर?
ठिक छ। हजुरको?
कविता, गजल, मुक्तक, कविता, मुक्तक, हाइकु के लेख्नुहुन्छ यहाँले?
मैले गजल लेख्छु अनि हल्का मुक्तकहरू पनि लेख्छु।
गजल लेख्नुहुन्छ। कतिवटा गजल यहाँले लेखिसक्नुभयो?
हजुर, अहिलेसम्म धेरै लेखेको छैन, अहिले सुरु सुरु हो।
सुरु सुरु हो। आज गजल नै सुनाउनुहुन्छ?
हजुर हजुर, गजल सुनाउँछु। खै राम्रो त छैन, त्यो पनि सुनाउँछु।
होइन, प्रयास गर्नुहोस्, हामी सुनौँ कस्तो छ। आगामी दिनमा अझ राम्रो लेख्न सक्नुहोस्, तपाईँलाई कामना पनि गर्छौँ।
हस् हस्, हुन्छ, सुरु गरौँ।
सुरु गरौँ।
जति पसिना बगाउँदा नि, जति पसिना बगाउँदा नि खानालाई गाँसो छैन, झुक्क दिनी पुगिँदैछ बस्नलाई बासो छैन, जति पसिना बगाउँदा नि खानालाई गाँसो छैन। पुस माघको जाडोमा नि, पुस माघको जाडोमा नि लुक लुक काप्दै काप्दै, पुस माघको जाडोमा नि लुक लुक काप्दै काप्दै नाङ्गो शरीर कच्चै गरे ढाक्नलाई कपास छैन, धुप दिनी चुलिँदैछ बस्नलाई बासो छैन। जुकाले झैँ डसी डसी, जुकाले झैँ डसी डसी गरिबको रगत चुस्ने, जुकाले झैँ डसी डसी गरिबको रगत चुस्ने, ज्यान पाल्ने सोचिसको अझै पनि नासो छैन, नाङ्गो शरीर पछाडिभरि ढाक्नलाई कपास छैन। भाषण गर्दा नेताजीले, भाषण गर्दा नेताजीले जति बात गरे पनि, भाषण गर्दा नेताजीले जति बात गरे पनि, भमिराले खप्रो पारी बस्नेको पर्दाफास छैन, ज्यान पाल्ने सोचिसको अझै पनि नासो छैन, नाङ्गो शरीर पछाडिभरि ढाक्नलाई कपास छैन, धुप दिने सुविधै छ, बस्नलाई बासो छैन, जति पसिना बगाउँदा नि खानलाई गाँसो छैन, जति पसिना बगाउँदा नि खानलाई गाँसो छैन। यति नै।
हजुर, सकियो?
सकियो।
हजुर, यस्तै यस्तै राम्रा रचनाहरू आगामी दिनमा पनि सुन्न पाऊँ। आजलाई बिदा हौँ है त।
हस्, नमस्ते।
हजुर, सन्ध्या पनि हुनुहुन्थ्यो टेलिफोनमा, उहाँले आफ्नो सृजना सुनाएर जानुभयो। तपाईँ पनि टेलिफोन गर्न सक्नुहुन्छ 44 41 755 पुरुष मित्र र 44 20 033मा महिला मित्र। तर यतिखेर भने एउटा गीत सुन्ने बेला भइसकेको छ। यो एउटा गीत यहाँहरूलाई राख्दैछु र त्यसपछि हामी व्यापारिक विश्राममा जान्छौँ। त्यसपछि फेरि हामी यसरी नै भलाकुसारी गर्नेछौँ। यो गीतलाई स्वरबद्ध गर्नुभएको छ कुमार खड्काले, सङ्गीतबद्ध गर्नुभएको छ सहदेव कोइरालाले र लिपिबद्ध गर्नुभएको पनि सहदेव कोइरालाले नै। यो सुमधुर गीत यहाँहरूको लागि।
छैन मेरो सहारा आउँछ जुन तारा, छैन मेरो सहारा आउँछ जुन तारा, माया थियो गाढा भयो किन टाढा, भयो किन टाढा, छैन मेरो सहारा आउँछ जुन तारा। दिलमा लायो दाग मेरो मेट्नलाई गाह्रो भयो, ओ दिलमा लायो दाग मेरो मेट्नलाई गाह्रो भयो, आँसुधारा झर्दाखेरि, आँसुधारा झर्दाखेरि अक्षर मेरो आहल भयो, अक्षर मेरो आहल भयो, हाँसी हाँसी खेल्ने दिललाई आँसुमा नि डुबाइ गयो, मेरो दिललाई घायल पारी भन तिमी कहाँ गयो, छैन मेरो सहारा आउँछ जुन तारा। बस्न दिने फुललाई भमराले चुसेपछि, बस्न दिने फुललाई भमराले चुसेपछि, उडी जाने भमराती, उडी जाने भमराती, स्वार्थ पुरा भएपछि, स्वार्थ पुरा भएपछि, रस दिने मोहन हेरी पर्खाइमा बसेको थियो, तिमी मेरी हौ भने मेरो मनले सोचेको थियो, छैन मेरो सहारा आउँछ जुन तारा, छैन मेरो
सहारा आउँछ जुन तारा, माया थियो गाढा भयो किन टाढा, भयो किन टाढा, छैन मेरो सहारा आउँछ जुन तारा।
रातको यो प्रहरलाई संगीतमय बनाउने यो हो तपाईको आफ्नो radio station, Radio City FM 98.8।
अन्यत्रको हर्बल प्रोडक्ट प्रयोग गरेर दिक्क भएकाहरू पनि कान्तिपुर हर्बलमा आएपछि सन्तुष्ट हुन्छन्, किनकि हामी पूर्ण ग्यारेन्टीका साथ सफल उपचार गराउँछौँ।
जाँड, रक्सी, सुर्ती, चुरोट, खैनी लगायतका कुलत थाहै नदी 3 दिनमै ग्यारेन्टीका साथ छुटाउन,
एक महिनामै 5 देखि 12 केजीसम्म मोटोपन घटाउन, साथै दुब्लो पातलो शरीरको मोटोपन बढाउन, अनुहारको चाया पोतो डन्डीफोर हटाई गोरो र चम्किलो बनाउन,
कपाल झर्न रोकी पुनः उमार्न हर्बल तेल, चाहे जति हाइट बढाउन,
यौन दुर्बलता, कमजोरी, ढिलापनका लागि विश्वविख्यात herbal supplement.
Kantipur herbal home, Kathmandu Swayambhu Chowk, APF gate सँगै। मोबाइल 9851094153, 9851094153, फोन 4672065। फ्री होम डेलिभरीको व्यवस्था।
जति खाए उति यो खाउँ खाउँ लाग्छ किन गोल्डन प्रिमियम कुकी।
बिहान साँझ या कुनै क्षणमा
गोल्डन प्रिमियम कुकी। ओहो मनले त यो कहाँ मान्छ र, बाँडी चुडी खाऊ गीत गाउँ
अनि माया लाऊ
हामी सबै रमाऊ।
Golden premium cookies. Great taste naturally.
उत्पादक गुड लाइफ फुड प्रोडक्ट्स।
नमस्कार। गोसाईकुण्ड स्वास्थ्य सेवा केन्द्र प्राली गंगबुको बारेमा अब प्रस्तुत छ एक जानकारी। यस स्वास्थ्य सेवा केन्द्रले अनुभवी एवं दक्ष डाक्टरहरूको सहयोगमा उत्कृष्ट उपचार सेवा प्रदान गर्दै आइरहेको छ। यहाँ हाड जोड्नी तथा नशारोग, प्रसुति तथा स्त्री रोग, बाल रोग, छाला तथा यौन रोग सम्बन्धी उपचार सेवा उपलब्ध छ। यसका साथै यस गोसाईकुण्ड स्वास्थ्य सेवा केन्द्रमा बाथ रोगको हरेक समस्याको उपचार गरिन्छ भने बिहान उठ्दा ढाड कम्मर दुख्ने, जोर्नीहरू करकरी दुख्ने, सुन्निने, पिडौला दुख्ने, औला अररो हुने जस्ता समस्याहरूको पनि समाधान गरिन्छ। यसै गरी अल्ट्रासाउन्ड, ECG, pathology lab, विभिन्न किसिमका खोपहरू र फार्मेसी सेवा पनि सुचारू छ। सेवा आवश्यक परेमा वा थप जानकारी चाहिएमा सम्झनुहोस् गोसाईकुण्ड स्वास्थ्य सेवा केन्द्र प्राली, गंगबु, काठमाडौँ। फोन 4354320, 4354320।
महको शक्ति बदामको तागत हजुरको त्वचालाई, जोयको हनी एन्ड आलमन्ड लोसन हजुरको त्वचालाई, मुलायम धेरै चम्किलो त्वचा हनी र आलमन्ड्सले, भित्रदेखि नै स्वस्थ त्वचा प्राकृतिक पोषणले।
हजुर, जाडोयाममा त्वचालाई पोषणवाला लोसन चाहिन्छ। Joy honey and almonds nursing body लोसनमा त्वचाको लागि अति आवश्यक प्राकृतिक पोषण छ, जसले त्वचाको भित्री तहसम्म पुगेर पोषण दिन्छ अनि त्वचा हुन्छ मुलायम र चम्किलो। Joy honey and almonds nursing body lotion, a quality product of Joy cosmetics.
ए बुढा, तपाईलाई थाहा छ हाम्रा विवाहपछिका ती दिनहरू तपाई बिस्तारै मेरो हात समाउनुहुन्थ्यो, त्यसपछि तपाईले मेरो गालामा माया गर्नुहुन्थ्यो। ए बुढा, कहाँ जान लागेको?
के गर्ने मेरो जिन्दगी? बुढीले माया प्रेमको कुरा गर्दा पनि भाग्नुपर्ने स्थिति आयो।
यौन क्षमता वृद्धिका लागि शक्तिवर्धक काउसो।
यो चुरोट खाने बानीले पनि बर्बादै पार्यो बा।
विशेष त चुरोट छुटाउन इलेक्ट्रिक सिगरेट।
बुढी
ए बुढी।
आज पनि टन्न पिएर आएछन्, म त हैरानै भइसके। होइन, यो जाँड रक्सीको कुलत छुटाउने उपाय पनि छैन कि क्या हो?
जाँड रक्सीको कुलत छुटाउन कान्तिपुर टेलिसप। यस्तै समस्यामा हुनुहुन्छ वा अनुहारमा भएको चाया पोतो डन्डीफोर चाउरीपन हटाउन, भुँडी घटाउन स्लिम टीको साथमा स्पेसल भुँडी घटाउने क्याथराइन टी। आउनुहोस्, हामी वरिष्ठ आयुर्वेदिक डाक्टरको परामर्शमा स्वदेशी तथा विदेशी प्रोडक्टहरू प्रदान गर्दछौँ।
विस्तृत जानकारीका लागि Kantipur Teleshop, Sundara Civil Mall, 5th floor, shop number N6।
Phone 4219466, 4219466, 98511 55525, 98511 55525। साथै होम डेलिभरीको व्यवस्था।
याद गर्नुभएको छ, तपाईका हरेक व्यवहार बालबालिकाले सिकिरहेका हुन्छन्।
हाम्रो के पसारको पमी हाम्रो डाँडा गाउँको त्यही हो है। भाँडाकुटी खेल्ने है। हस्, म भात पकाउँछु, म आमा है, तिमी चाहिँ छोरी अनि ऊ चाहिँ छोरो। फेरि पानी हाल्यो नि धेरै भयो। अब चाहिँ भात पाक्यो है। एउटा मात्रै अन्डा खा त, अन्डा भएको भात चाहिँ भाइलाई, यो चाहिँ तिमीलाई ल। मलाई चाहिँ अन्डा खै त, तिमीलाई छैन? घरमा आमाले नि यस्तै गर्नुहुन्छ नि। साँच्ची? अँ।
लैङ्गिक हिंसाको अन्त्य तपाई पनि गर्न सक्नुहुन्छ।
सार्वजनिक हितका लागि एन्टेना फाउन्डेसन नेपाल।
के तपाई केश झरेर चिन्तित हुनुहुन्छ? यदि हुनुहुन्छ भने तपाईलाई चिन्ताबाट मुक्त गराउन प्रस्तुत छ पम वान कपाल। प्रोटिन हेयर डिजाइनको पम वान कपाल प्रयोग गर्नाले गुमेको व्यक्तित्व फर्किन्छ अनि तपाईमा बढ्छ अभूतपूर्व उत्साह। आजै सम्पर्क राख्नुहोस् protein hair design, Sinamangal, phone 4110733, 4110733। पम वान कपाल, जिन्दगी फेरि मुस्काउँछ।
हर पलमा मेरो सङ्गिनी बनेको छ, सङ्गिनीले मनमा मेरो खुसी भरेको छ। भर पर्दो मेरो साथी, तीन महिने मेरो साथी, मेरो सुन्दर जीवनको एउटै राज छ मेरी सङ्गिनी।
जन्मान्तरको लागि संगिनी सुई एक पटक लगाएपछि 3 महिना ढुक्क। संगिनी चिन्ह भएका औषधि पसलहरूमा मात्र यो सेवा उपलब्ध छ। नेपाल जीआरएस कम्पनीद्वारा वितरित।
आफ्नोपनको आवाज दिने तपाईँको आफ्नो यही त रेडियो सिटी।
Radio City FM 98.8।
98.8।
यो छोटो साङ्गीतिक र व्यापारिक विश्रामपछि पुनः स्वागत छ मित्रहरू प्रस्तुति चौथो प्रहरमा र तपाईँको साथमा छु म हरिराम पौडेल। प्रस्तुति चौथो प्रहरमा तपाईँले आफ्नै आवाजमा आफ्ना साहित्यिक सृजनाहरू सुनाउन सक्नुहुन्छ। त्यसको लागि पुरुष मित्रले 4441755 र महिला मित्रले 4420033 मा हामीलाई फोन गर्न सक्नुहुन्छ। न तपाईँको टेलिफोनको प्रतीक्षा गर्दै मेरो हातमा आइपुगेको एउटा कविता यहाँहरूमा वाचन गरेर सुनाउन अनुमति चाहन्छु र यो कविता मलाई पठाउनु भएको छ जयराम तिमिल्सिनाले। उहाँको स्थायी ठेगाना ढुङखर्क काभ्रे र हाल उहाँ बागबजार काठमाडौँमा बस्नुहुन्छ। उहाँको कविताको शीर्षक छ प्रेम पूजा। बरु सकियोस् बाटो यात्राहरूमा सम्झनामा आउने कुनै वस्तु नभेटियोस्, कुनै सपना नहोस् मसँग, फुलिरहेका फूल चुडेर कुनै देवतालाई चढाउन मन नलागोस्, म देवता जस्तै फूलहरूसँग प्रेम गर्छु। आऊ पिञ्जरा लिएर आऊ, आऊ पिञ्जरा लिएर आऊ, जन्जिर लगाऊ हातहरूमा, बादल पठाऊ र उज्यालो बन्द गर, सक्छौ लगाम लगाएर खिच आफैतिर, मेरो कुनै गुनासो छैन तिमीप्रति। निरन्तर निरन्तर कहिल्यै नरोकिने नदीका बहावहरू, आफ्नै लय सुसेल्ने झरनाहरू छन्, कहिल्यै नसुक्ने फूलका रङहरू अनि उज्याला रहरहरू छन् मसँग। हो, यिनीहरूकै सङ्गतमा छु म। यस्तो लाग्छ, यस्तो लाग्छ दिनभरि सँगालिएका खुसीहरू, यस्तो लाग्छ दिनभरि सँगालिएका खुसीहरू साँझ गल्ली नपसुन्, भर रात देखेका सपनाहरू बिहान कतै नभागुन्, सपना भत्काएर कुनै खुसी किन्न नपरोस्, मेरो हरेक प्रेममा क्रान्ति छाइरहोस्, म प्रेमको पूजा गर्ने मान्छे। हजुर, जयराम तिमिल्सिना, ढुङ्गरका काभ्रे, हाल बागबजार काठमाडौँबाट प्राप्त यो कविता यहाँलाई सुनाए। टेलिफोनमा कोही मित्र हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। हजुर नमस्कार।
हजुर नमस्कार,
हजुर, कहाँदेखि को बोल्नुभयो?
म बबरमलदेखि सीता पङ्गेनी।
सीता पङ्गेनी।
हजुर
तपाईँको सँगै रेडियो छ हो?
हजुर,
रेडियो खुला छ भने रेडियोलाई बन्द गरेर हामी कुरा गरौँ न है।
फोन अफ हुन्छ।
रेडियो बन्द गऱ्यो भने फोन नै अफ हुन्छ?
हजुर, मतलब उता जानु पऱ्यो नि त।
ओहो, तपाईँले रेडियो मोबाइलबाट बजाउनु भएको त होइन नि?
हजुर।
तपाईँले बोलिरहेकै मोबाइलबाट त होइन नि त?
हजुर,
ठिकै छ, अहिले आवाज ठिक छ। अनि के छ साहित्यिक गतिविधिहरू कसरी अगाडि बढेका छन् यहाँका?
नै त्यस्तो बढी त छैन, तर लेख्न चाहिँ म लेख्छु,
लेखेपछि बढ्छ नि त। के लेख्नुहुन्छ, के लेख्नुहुन्छ विशेष गरी?
विशेष गरी गजल।
गजल लेख्नुहुन्छ।
हजुर,
तपाईँलाई मनपर्ने एकजना गजलकार भन्नुहोस् न।
मलाई
हजुर।
मेरो घर चाहिँ स्याङ्जा हो होइन, अनि उहाँ डाक्टर घनश्याम परिसरमा हुनुहुन्छ, अनि मिलन समीर, अनि मेरी साथी जुनतारा सङ्गम, अनि मुक्ति भण्डारी धेरै हुनुहुन्छ।
घनश्याम नेउपाने परिश्रमी। हजुर, मैले एकजना भनेको थिएँ,
अनि पुष्प अधिकारी अञ्जली, उहाँको गजलहरू विशेष मनपर्छ मलाई।
चितवनको स्रष्टा हुनुहुन्छ, उहाँ राम्रो लेख्नुहुन्छ।
हजुर, अनि उहाँ अमला अधिकारी हुनुहुन्छ, उहाँ कुन जिल्लाको हुनुहुन्छ, अनि उहाँ पनि एकदम मनपर्छ।
हजुर, थुप्रै गजलकारको नाम लिनुभयो। गजल सङ्ग्रह तपाईँको कोठाभरि धेरै होला है?
हजुर, भन्नु पऱ्यो छ।
अहिलेसम्म कतिवटा गजल लेखिसक्नुभयो यहाँले?
गजल त छ, दुई तिनवटा डायरीमा छ, तर म चाहिँ प्रकाशन चाहिँ गरेको छैन।
दुई तिनवटा डायरी भनेपछि एउटा सङ्ग्रह निकाल्न पुग्ने गजल सम्भवतः तपाईँसँग छन्। तिनलाई एउटा सङ्ग्रहको रूपमा प्रकाशित गर्न सकियो भने हामीले पनि सबै गजल पढ्न पाउँथ्यौँ।
हजुर
भोलिका दिनमा त्यो अवसर जुर्ला। अहिलेलाई कुन गजल सुनाउनुहुन्छ?
हजुर, म अलि अगाडि लेखेको गजल सुनाउँछु, थोरै 2-4 महिना अगाडि लेखेको।
हजुर,
हजुर, सुरु गरौँ।
सुनाउनुहोस्, सुरु गरौँ।
स्वार्थी छ संसार बुझेकी छैनस् भन्थिन आमा, स्वार्थी छ संसार बुझेकी छैनस् भन्थिन आमा, कस्तो हो सच्चा आधार बुझेकी छैनस् भन्थिन आमा, स्वार्थी छ संसार बुझेकी छैनस् भन्थिन आमा। हिँड्दै भएकी चेलीलाई श्रीमती भन्छ लफुङ्गोले, हिँड्दै भएकी चेलीलाई श्रीमती भन्छ लफुङ्गोले, बुझ्छु भन्थे लगातार म बुझेकी छैनस् भन्थिन आमा, कस्तो हो सच्चा आधार बुझेकी छैनस् भन्थिन आमा। घुस पाए पश्चिमबाट, घुस पाए पश्चिमबाट घाम उदाउँछ सिफारिस हुन्छ, घुस पाए पश्चिमबाट घाम उदाउँछ सिफारिस हुन्छ, यहाँका मान्छेका विचार बुझेकी छैनस् भन्थिन आमा, कस्तो हो सच्चा आधार बुझेकी छैनस् भन्थिन आमा। निमुखालाई जात भात, निमुखालाई जात भात बोक्सी जस्ता आरोप आउँछ, निमुखालाई जात भात बोक्सी जस्ता आरोप आउँछ, धर्मको मूल सार बुझेकी छैनस् भन्थिन आमा, स्वार्थी छ संसार बुझेकी छैनस् भन्थिन आमा। हर मानिस आज भोलि, हर मानिस आज भोलि बिकेर इतिहास रच्छ, हर मानिस आज भोलि बिकेर इतिहास रच्छ, वर्गीयता लाख र हजार बुझेकी छैनस् भन्थिन आमा, स्वार्थी छ संसार बुझेकी छैनस् भन्थिन आमा, कस्तो हो सच्चा आधार बुझेकी छैनस् भन्थिन आमा। हजुर,
हजुर, आमाले भन्नुभएको कुरा बिस्तारै बुझ्दै जानु होला। सीताजी, निकै मिठो गजल सुनाउनु भयो। तपाईँले आफूले वाचन गरेको गजल भोलि तपाईँले युट्युबमा पनि सुन्न सक्नुहुन्छ। युट्युबको सर्च बक्समा चौथो प्रहर टाइप गर्नुभयो भने त्यहाँ तपाईँले चौथो प्रहरको भेट्न सक्नुहुन्छ। त्यसै गरी फेसबुक पेज पनि खुलेको छ चौथो प्रहरको। तपाईँको फेसबुकको सर्च बक्समा चौथो प्रहर टाइप गर्नुभयो भने त्यहाँ चौथो प्रहरको फेसबुक पेज भेट्नुहुन्छ। उक्त पेज लाइक गरिसकेपछि त्यहाँ पनि आजको प्रस्तुति चौथो प्रहरको लिङ्क, युट्युबको लिङ्क त्यहाँ राखिनेछ र त्यहाँ क्लिक गरेर पनि तपाईँले आज आफूले वाचन गर्नुभएको गजल भोलि आफ्नै आवाजमा कस्तो सुनिन्छ त्यहाँ सुन्न सक्नुहुन्छ। आजको लागि बिदा हौँ है त।
हस् त, धन्यवाद।
हजुर, सीताजी हुनुहुन्थ्यो, उहाँले निकै मिठो गजल सुनाएर हामीसँग बिदा हुनुभयो। बबरमहलबाट हुनुहुन्थ्यो उहाँ। टेलिफोनमा अर्को पनि मित्र हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। हजुर नमस्कार।
नमस्कार भाइ,
हजुर, कहाँदेखि को बोल्नुभयो?
म आशिष खतिवडा,
आशिष खतिवडा।
बल्खुबाट।
कहाँबाट हजुर?
बल्खु।
बल्खुबाट। के छ हालखबर?
हजुर हजुर,
हालखबर के छ? साहित्यिक गतिविधिहरू?
सब ठिक छ दाइ, के छ हजुर?
हजुर एकदम ठिक छ। के छ साहित्यमा यहाँको रुचि, कुन विषयप्रति चाहिँ यहाँको झुकाव बढी छ?
म गजललाई चाहिँ अलि प्राथमिकता दिन्छु, कविताहरू लेख्छु, मुक्तक प्रायः सबै लेख्छु।
हजुर हजुर हजुर। छोटा साहित्यका छोटा विधाहरूलाई समेट्नु भएको छ। हाइकुतिर चाहिँ यहाँ जानु भएन?
हजुर हजुर,
अहिले हाइकु पनि निकै प्रसिद्ध छ हाम्रो साहित्यिक फाँटमा।
मलाई त्यसको बारे त्यति ज्ञान पनि छैन खै त्यति।
हजुर, हामी प्रस्तुतिमा आज जानकारी दिन प्रयास गर्नेछौँ। आज चाहिँ के सुनाउनुहुन्छ?
एउटा गजल सुनाउँछु है त।
गजल नै सुनाउनुहुन्छ। हजुर, ल गजल सुरु गरौँ।
अलिक पहिले अलि त्यही समय लेखेको गजल थियो मेरो, त्यसमा चाहिँ
हजुर,
मुखमा राम राम भनी भनी अघि खुट्टा तान्छन् यहाँ, मुखमा राम राम भनी भनी अघि खुट्टा तान्छन् यहाँ, सधैँ साथ दिन्छु भनी बिचमै छोडी जान्छन् यहाँ, मुखमा राम राम भनी भनी अघि खुट्टा तान्छन् यहाँ। आफ्नो सम्झी कसैलाई, आफ्नो सम्झी कसैलाई मनको बह पोख्दाखेरि, आफ्नो सम्झी कसैलाई मनको बह पोख्दाखेरि, बह किने मनमाथि वचनको तिर हान्छन् यहाँ, मुखमा राम राम भनी भनी अघि खुट्टा तान्छन् यहाँ। जस्तो आफू उस्तै अरू, जस्तो आफू उस्तै अरू सम्झी नाता गाँस्दाखेरि, जस्तो आफू उस्तै अरू सम्झी नाता गाँस्दाखेरि, यता उता दुवैतिर झुटा कसम खान्छन् यहाँ, मुखमा राम राम भनी भनी अघि खुट्टा तान्छन् यहाँ। सर्वस्व नै ठानी सब, सर्वस्व नै ठानी सब निस्वार्थले माया गर्दा, सर्वस्व नै ठानी सब निस्वार्थले माया गर्दा, स्वार्थी बनी धनी गरिब कालो गोरो छान्छन् यहाँ, मुखमा राम राम भनी भनी अघि खुट्टा तान्छन् यहाँ। अन्तिम शेर, झुटो माया रङ्गे हात, झुटो माया रङ्गे हात नजरले पक्रेपछि, झुटो माया रङ्गे हात नजरले पक्रेपछि, दोबाटोमा भेट हुँदा आँखा तरी जान्छन् यहाँ, मुखमा राम राम भनी भनी अघि खुट्टा तान्छन् यहाँ, सधैँ साथ दिन्छु भनी बिचमै छोडी जान्छन् यहाँ।
वाह वाह वाह, निकै मिठो गजल यहाँले सुनाउनु भयो आशिषजी। आगामी प्रस्तुतिहरूमा पनि यहाँका यस्तै मिठा गजलको अपेक्षा हामी गर्छौँ। आजको लागि छुट्यौँ है त, हामीसँग समय पनि एकदम।
हुन्छ दाजु, नमस्कार।
हजुर नमस्कार। आशिष खतिवडा हुनुहुन्थ्यो बल्खुबाट, उहाँले निकै मिठो गजल सुनाएर हामीबाट बिदा हुनुभयो। आजको लागि भने प्रस्तुति चौथो प्रहरको निर्धारित समय सकिसकेको छ। नेपाली साहित्यलाई माया गर्ने मित्रहरूको लागि प्रस्तुति हो यो। यस प्रस्तुतिमा तपाईँले आफ्ना साहित्यिक सृजनाहरू यसरी नै आफ्नै आवाजमा सुनाउन सक्नुहुन्छ। तपाईँ टेलिफोन गर्न सक्नुहुन्न, टेलिफोनबाट टाढा हुनुहुन्छ भने अरू पनि विभिन्न माध्यम छन्, ती माध्यम प्रयोग गरेर तपाईँले आफ्ना सृजनाहरू हामीलाई पठाउन सक्नुहुन्छ। तपाईँले हुलाकबाट आफ्ना सृजना पठाउनका लागि पोस्ट बक्स नम्बर 2359 8, चौथो प्रहर 2359 8, रेडियोसिटी एफ.एम. काठमाडौँ को ठेगानामा पठाउनु भयो भने तपाईँले हुलाक मार्फत पठाउनुभएका तपाईँका सृजना हामीसँग आइपुग्छन्। त्यसै गरी इमेल मार्फत पनि तपाईँले आफ्ना सृजना पठाउन सक्नुहुन्छ। मेरो इमेल आइडी hariram_paudel@yahoo.com। यो इमेलमा तपाईँले इमेल गर्नुभयो भने तपाईँका सृजना म समक्ष आइपुग्छन्। त्यसै गरी प्रस्तुति चौथो प्रहरको फेसबुक पेज खुलिसकेको छ। तपाईँको फेसबुकको सर्च बक्समा चौथो प्रहर टाइप गर्नुभयो भने त्यहाँ प्रस्तुति चौथो प्रहरको फेसबुक पेज भेट्नुहुन्छ। उक्त पेज लाइक गरेर पनि तपाईँले आफ्ना सृजनाहरू हामीलाई पठाउन सक्नुहुन्छ। आजको लागि भने यहाँहरू माझबाट म छुट्टिने बेला भइसकेको छ। अन्तिममा कुन्ती मोक्तानको स्वरबद्ध एउटा सुमधुर गीत यहाँहरूलाई छोड्दै म आजको प्रस्तुति चौथो प्रहरबाट बिदा चाहन्छु। यसपछि तपाईँले प्रस्तुति अनुरोध सुन्न सक्नुहुन्छ। हस्त, नमस्कार, शुभरात्रि।
को फुलली धाउने कि।